तपाईँ जन्मेकै जिल्लाबाट जन्मेको मान्छे प्रधानमन्त्री बन्दै हुनुहुन्छ र तपाईँ एक नम्बर समानुपातिकबाट सांसद भएर जानुहुन्छ। त्यो सजिलो बाटो नरोजेर यस्तो सजिलो बाटो चाहिँ किन रोजे?
त्यहीँनिर मेरो असहमति कहाँनिर भयो भने प्रधानमन्त्री घोषणा गर्नु मधेसको व्यक्ति, पहिलो मधेसको व्यक्ति प्रधानमन्त्री हुन्छ। हामी इमोसनसँग खेल्ने कोसिस गऱ्यौँ।
ओके।
फलानु व्यक्ति प्रधानमन्त्री हुन्छ या फलानु दलबाट प्रधानमन्त्री हुन्छ, त्यो दलको कार्ययोजना के छ, मधेसका इस्यु उहाँले के ल्याउनुहुन्छ, कि मात्र मधेसी देखाउने हो? सोपिस बन्नु छैन नि। मधेसका वास्तविक मधेसको मैले गाली खानु होइन, म वास्तविकता भन्दैछु।
तपाईँलाई गाली खानु छ? आजको दिनमा बालेन शाहको विरोध गरिरहनु भएको छ तपाईँ।
मैले विरोध गरेको होइन, मैले के भनिरहेको छु, उहाँको जुन क्रेज देखिएको छ अहिले, क्रेजलाई मतको रूपमा रूपान्तरण गर्न सक्ने तपाईँको पोलिटिकल म्यापको के छ त, रोड म्याप के छ त, कार्ययोजना के छ त, योजना के छ त?
कार्ययोजना के हो, देश बनाउने योजना के हो?
तपाईँले कहिले पनि सार्वजनिक गर्नु भएको छ कि मैले प्रधानमन्त्री बनाइदिने अनि भोलि फेरि अपमानजनक रूपमा तपाईँले निकालिदियो भने के गर्नुहुन्छ? त्यो सब मधेसको के भन्छ भावनासँग खेल्ने काम नगर्नुहोस् न। प्रधानमन्त्री बनाउने कुरा यसरी चाहिँ हल्का रूपमा गर्नु हुँदैन। प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ यो रोड म्याप लिएर म जाँदैछु, यो एजेन्डा छ हाम्रो, त्यसकारण चाहिँ तपाईँ आउनुहोस् र यो एजेन्डा
अरूको भन्दा हो। तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो नि होइन? हामीले डिबेटै गर्न नसकेको, हामी सञ्चारकर्मी पनि चुकेको होइन? कुन राजनीतिक दल या म प्रधानमन्त्री हुन्छु भन्ने व्यक्तिको अबको 5 वर्षमा, अबको 10 वर्षमा या अबको 20 वर्षमा यो नेपाललाई उसले कहाँ लान चाहेको, जिडिपी कति बनाउन चाहेको, पर क्यापिटल इन्कम कति बनाउन चाहेको, हाम्रो चाहिँ तपाईँ समृद्धिका अरू सूचकहरू के के कति बनाउन चाहेको, त्यसमा त हामी डिबेटै गर्दैनौँ।
हो ट्रु, कति बनाउनु हो छैन, बोल्दै बोल्दैन, डिबेट कहीँ छैन।
हामीलाई त झिल्के हिरो चाहिएको छ नि त हामीलाई।
यस एक्ज्याक्टली हामी भनेको त्यो हो। तपाईँले आजको दिनमा नेपालमा प्रधानमन्त्री कसलाई बनाउँदै हुनुहुन्छ भन्दा पनि तपाईँको यो रोड म्याप के हो भन्ने दलहरू आउनु पर्यो नि, त्यो दलले सार्वजनिक गर्नु पर्यो नि। त्यो दल अहिलेसम्म घोषणापत्रहरू ठुल्ठुला दलहरू हेर्नुहोस् घोषणापत्र जारी गर्न सकेका छैनन्, तर प्रधानमन्त्री डिक्लेयर गरेर हिँडिरहेका छन्। त तपाईँ तमासा गर्दै हुनुहुन्छ कि चुनाव गर्दै हुनुहुन्छ? तपाईँलाई सेलिब्रेटी चाहिएको हो, सेलिब्रेट गर्न खोज्दै हुनुहुन्छ कि नागरिकलाई निकास दिन खोज्दै हुनुहुन्छ, देशलाई उपचार गर्न खोज्दै हुनुहुन्छ? रिफर्मेसनका एजेन्डा के छ त, इम्प्लोइमेन्टका एजेन्डा के छ त तपाईँको? त्यो केही छैन। तर प्रधानमन्त्री डिक्लेयर भइसक्यो, फलानु भइसक्यो,
होइन, फलानु आए पछाडि त यो मुलुक एकैचोटि परिवर्तन हुन्छ, जादुले फू सकल कबुम।
अटोमेटिकली त्यो जादु जादु गर्यो भइहाल्छ भन्ने सोच भयो। त्यसकारण म के भनिरहेको छु भने हामी हेरौँ, अडिट, पिपुल्स पोलिटिसियन्स अडिट हुनुपर्छ।